काम गरौँ र मेरो नाम चाहिँ मनबहादुर राणावा, म यस संस्थाको व्यवस्थापक र म तपाईँहरूलाई यस अमरापुरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको बारेमा केही कुरा गर्छु। र गर्नुभन्दा पहिला के छ भन्दाखेरिमा यो हाम्रा प्यारा भाइ बहिनीहरूलाई यहाँसम्म चाहिँ अब ल्याइदिनु हुने हाम्रा गुरुहरू शङ्कर न्यौपाने सरलाई म आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। त्यस्तै गरी गणेश भाटजीलाई पनि म चाहिँ नि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। र हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ होइन। अब तपाईँहरूलाई पानी चिन्ने मान्छे को को हुनुहुन्छ यहाँ हात ठाडो त? पानीलाई चिन्ने मान्छेहरू। ल ठिक छ, तपाईँले चिन्नुभएको छ भने पानी भनेको के हो भन्नुहोस् त?
जीवन।
हो, पानी जीवन किन भनिएको होला?
पानी बिना
It needs in daily life.
पानी जीवन हो, त्यो मानेमा जीवन हो। जब मान्छे जन्मन्छ, जन्मेदेखि मृत्यु उपरान्तसम्म पनि त्यहाँनिर एउटा तुलसाको मुठामा लगेर चाहिँ लगेर उसले चाहिँ आफ्नो प्राणको चाहिँ अन्त्य गर्ने अवस्थामा पनि पानी पानी भने हुन्छ, पानी खुवाइएको हुन्छ। जीवनमा चाहिँ हामी जब जन्मन्छौँ मृत्यु उपरान्त पनि आवश्यक वस्तु भनेको के हो त भन्दा पानी हो। त्यसकारण हामी पानीलाई के भन्छौँ?
जीवन।
जीवन भन्छौँ। एउटा कुरो हो। अर्को कुरो, हामीले पिउने पानी कस्तो हुनुपर्छ?
शुद्ध।
अरू थाहा? हामीले पिउने पानी कस्तो हुनुपर्छ?
सफा, शुद्ध, गन्धहीन, रङ्गीन,
ल ठिक छ, हुनसक्छ तपाईँहरूले भनेको कुरोमा र मेरो कुरोमा चाहिँ नि मेल नखान सक्छ, फरक पर्न सक्छ। हामीले पिउने पानी हामी भन्ने गर्छौँ के त भन्दा हामी पानीमा काम गर्ने मान्छेहरू हामी पिउने पानी जहिलेसुकै पनि के हुनुपर्छ त भन्ने गर्छौँ भन्दाखेरिमा हामीले पिउने पानी सुरक्षित हुनुपर्छ भन्छौँ। हामीले पिउने पानी कस्तो हुनुपर्छ?
प्रोटेक्टेड।
सुरक्षित हुनुपर्छ। त्यो पानी कसरी, त्यो किन होला त्यो पानी सुरक्षित हुनुपर्ने? मान्नुहोस् तपाईँहरू हेल्थका विद्यार्थीहरू होइन, यो एउटा बोतल छ, यो 2.5 लिटर कति जान्छ यसमा चाहिँ अब अनुमान गरौँ, यसमा 1 ग्राम दिशा लिएर आएर मिसाइदिउँ, यो पानी सफा छ नि, त्यो 1 ग्राम दिशा लिएर आएर मिसाइदिएर हल्लाइदिउँ, तर यो पानी के चाहिँ फोहोर देखिन्छ? देखिँदैन। त्यसकारण त्यो पानी सफै देखिन्छ, तर पनि सफा देखिँदैमा पानी सुरक्षित हुन्छ?
हुँदैन।
हुँदैन। त्यसकारण चाहिँ हामीले पानी पिउने पानीको जहिलेसुकै पनि कस्तो हुनुपर्ने रहेछ?
प्रोटेक्टेड।
सुरक्षित हुनुपर्ने रहेछ। किन भन्नुहुन्छ भने 1 ग्राम दिशामा 1 करोड भाइरस हुन्छ, 1 लाख प्रोटोजोआ हुन्छ भने 100वटा के हुन्छ त भन्दा 1 ग्राम दिशामा जुकाको फुल हुन्छ। हाम्रो जीवनमा पानीलाई जीवन भनियो नि, यो जीवनमा हामीलाई 70 देखि 80% रोग के को कारणले लाग्छ?
पानी।
पानीको कारणले लाग्छ। यति हो। 70 देखि 80% रोग पानीको कारणले लाग्छ भने हामीले पिउने पानी के हुनुपर्ने रहेछ? सुरक्षित भयो भने हामी 70 देखि 80% पानी जन्य
रोगबाट
रोगबाट चाहिँ हामी के हुन सक्छौँ?
सुरक्षित।
सुरक्षित हुन सक्छौँ। त्यसकारण पानी भन्ने वस्तु कस्तो कति महत्त्वपूर्ण रहेछ होइन, अब मूल्य नै छ होइन। तर पनि त्यसकारण चाहिँ नि मैले तपाईँहरूलाई भन्न खोजेँ, पानी यति मूल्यवान वस्तु हो र हाम्रो जीवनमा तपाईँको आउँ, झाडा, पखाला, टाइफाइड होइन, यी सारा चिजहरू रोगहरू नि होइन के को कारणले लाग्छ? पानीको कारणले लाग्छ। त्यसमध्येमा पनि के हो त भन्दा दिशैको कारणबाट लाग्छ। हामीले दिशा खानाको कारणबाट लाग्छ, हो कि होइन भन्नुहोस् त? होइन, तपाईँको जेन्टिस भयो भन्छौँ नि, जेन्टिस दिशा नखाइकन, हामीले दिशा नखाइकन लाग्यो होइन। त्यसकारण हामीले पिउने पानी जहिलेसुकै पनि सुरक्षित हुनुपर्छ। र सुरक्षित हुन तपाईँको एकजना मान्छे, तपाईँले यो फेरि मुलुकमै के छ भन्दा मुलुकको कन्ट्याक्टमा के देखिन्छ भन्नुहुन्छ भने नि, ल खानेपानीलाई चाहिँ एउटा सुरक्षित बनाउनु पर्यो। एक वर्ष प्रत्येक घरधुरीले 5-5 हजार राख्न पर्यो भन्ने कुरोमा चाहिँ राख्न पर्यो भन्ने हो भने अब यी डाकाहरूले खानालाई हो के गर्नलाई हो यो चाहिँ भनेर चाहिँ नि तथानाम कुराहरू गर्न थाल्छन्। हेर्नुहोस्, उपभोक्ताहरू जो चाहिँ नि पानीलाई उपभोग गर्छन्, हाम्रो पानी गुणस्तरीय छैन, यसलाई गुणस्तर युक्त बनाउनु पर्यो, त्यस कारण यति लगानी गर्नु पर्यो भन्ने हो भने चाहिँ त्यो कुरा विश्वास गर्दैन। हामी त्यति पछाडि छौँ क्या पछि। तर के छ त भन्दा एउटालाई झाडा पखाला लाग्यो भने के गर्छौँ त भन्दा एम्बुलेन्स बोलाइहाल्छौँ। हेर्नुहोस्, 1000-1200तिर हस्पिटल पठाउँ। त्यसपछि उहाँ गइसकेपछि पखाला लागिसकेपछि शरीरमा पानीको मात्रा चाहिँ नि घट्यो। अब यी कुराहरू त अब गर्दै जाँदा त धेरै हुन्छन्। अब पानी कति पर्सेन्ट हाम्रो शरीरले म्याच गरेको हुन्छ, कति पर्सेन्ट घट्दाखेरि अब चाहिँ नि राम नाम सत्य हो पनि हुन्छ। यी कुराहरू व्याख्या नगरौँ, अब गर्नुतिर नलागौँ। तर पनि के छ त भन्दा त्यहाँ गइसकेपछि अब चाहिँ नि सेलाइन चढाउनु पर्यो, औषधि गर्न पर्यो। अब कोही मान्छे बिरामी भयो भने भेट्न जानु पर्यो, भेट्न जाँदा त्यसै गऱ्यो भने फलफुल जे छ त्यो घरमा आफूले उत्पादित वस्तु किनेर भने पनि लैजानु पर्यो, होइन? कति एकजना मान्छे बिरामी भयो त्यो तङ्ग्रिँदासम्म कति खर्च लाग्छ? 40-50 हजार रुपियाँ खर्च हुन्छ। तर त्यो कुरो मान्छेले चाहिँ विश्लेषण गर्दैन र त्यो कुरोमा अमरापुरीका उपभोक्ताहरू कन्सियस छन्। उनीहरूले नितान्त यो खोलाको पानी, हाम्रो खोलाको पानी के छ भन्नुहुन्छ भने पोल्युसन छ,
पोल्युटेड।
होइन? किन त भन्दा खोलामा ठाडो बगेर आएको पानी हो, त्यसमा चाहिँ नि वस्तु चरीचरण पनि चाहिँ नि प्रशस्त मात्रामा छ, माथि बस्तीहरू छ। बस्तीहरू भइसकेपछि त्यो पानी बग्दै आउँदाखेरिमा के छ त भन्दा त्यहाँ प्रशस्त मात्रामा हिउँद बर्खै चाहिँ नि त्यहाँ जैविक चिजहरू चाहिँ प्रशस्त मात्रामा छ। र बर्सातको समयमा के त भन्दा जैविक चिज सँगसँगै भौतिक चिजहरू पनि मिसिएर आउँछ। किन त भन्दा ठाडो बग्ने खोलो पानी आइसकेपछि जतासुकैबाट भलबाढी आएर पात पतिङ्गाहरू बगाउने, कोहीका चिजहरू लिएर आउने, त्यसपछि चाहिँ के गर्छ त भन्दा अर्को यो ठाउँमा स्रोत भन्ने कुरो छैन। नभइसकेपछि यो पानीलाई प्युरिफाई गर्नुभन्दा विकल्प अर्को विकल्प केही पनि भएन। त्यो भइसकेपछि हामीले वाटर फ्रेन्ड नेपाल फेडासँग सम्झौता गरेर हामीले चाहिँ यो योजना गरेका हौँ। र जुन खोलाको पानी छ त्यो खोलाको पानी हाम्रो के छ त भन्दा सुरक्षित छैन। त्यहाँ थुप्रै किसिमका जैविक चिजहरू, भौतिक चिजहरू मिसिएर आएको हुन्छ र त्यसको त्यो जैविक चिज भौतिक चिजहरूलाई के त भन्दा निर्मलीकरण गर्दै अगाडि बढ्नको निम्ति के गरेको छ त भन्दा खोलामा बाँध हालिएको छ। त्यो बाँधबाट चाहिँ जब पानी प्रवेश गरिसकेपछि हाम्रो पानी कहाँ आइपुग्छ? ग्रिड च्याम्बरमा आइपुग्छ। ग्रिड च्याम्बर भन्ने बित्तिकै ग्रिड च्याम्बरको ग्रिड नाम हो, त्यसको काम के हो त भन्दा जब खोलाबाट आएका बगाएर लिएर आएका ढुङ्गा गिटाहरू ठुल्ठुला चिजहरू जे हुन्छन् पाइपको माध्यमबाट छिर्ने चिजहरूलाई रोक्ने काम केले गर्छ? ग्रिड च्याम्बरले गर्छ। त्यो एउटा ग्रिड च्याम्बरले गर्छ। र अर्को कुरो के छ भन्दाखेरिमा त्यो ग्रिड च्याम्बरमा चाहिँ ठुलो शक्ति लगानी गर्ने गरी बनाइएको भएदेखि सधैँ मान्छे खोज्नुपर्ने हुन्थ्यो। तर पनि के छ त भन्दा त्यो ग्रिड च्याम्बरमा एकजना हेरालुले पनि त्यो ग्रिड च्याम्बरलाई सफा गर्न सकोस्, त्यसलाई क्लियर गर्न सकोस् भनेर चाहिँ नि त्यस्तो किसिमको बनाइएको छ, जसको संरचना यस्तो बनेको छ। र बिचमा तपाईँहरूले देख्नुभएको छ नि एउटा फ्लस पाइप राखिएको छ। देखिए हेरियो, कसैले हेरिएको फोटो मात्र खिचियो।
तलबाट आउनेहरूले हेऱ्यो र माथिबाट आउनेले
त्यहाँ फ्लस पाइप राखिएको छ। फ्लस पाइप किन राखिएको छ त भन्दा त्यो फ्लस पाइप जब बर्खामा चाहिँ धोमिलो माटाको कणहरू हुन्छ, दिनदिनै एकजना हेरालु भाइ छ, त्यो गरेर त्यो निकालिदिइसकेपछि त्यसलाई चाहिँ त्यहाँबाट आउटलेटबाट बाहिर पठाउन सकिन्छ भनेर हामीले पहिलो कुरो के त भन्दा ग्रिड च्याम्बर निर्माण गरेका छौँ। ग्रिड च्याम्बर ती ठुल्ठुला चिजै पनि ठिकै छ, ग्रिड च्याम्बर निर्माण नगर्ने, एकैचोटि सेटलिङ बेसिन निर्माण गर्ने भनेर भनेको भए पनि त हुन्थ्यो नि। तर के छ त भन्दा नर्म्स र डिजाइन अनुसार के छ त भन्दा जब ठुला चिजहरूलाई चाहिने अगाडि थिग्र्याउन सकिन्न भने सेटलिङ बेसिनले काम नगर्न सक्छ र त्यसले काम गरेन भने रफिङले नै गर्दैन, सोलुसनले नै गर्दैन। सोलुसनको अन्त्यमा, रफिङको अन्त्यमा आउँदा त 90% पानी सफा हुनुपर्छ। 90% पानी सफाइ भएन भने चाहिँ त केही अर्थ भयो हुँदैन पनि काम गर्ने। त्यस कारण त्यसलाई रोक्नको निम्ति पहिला के बनाइएको रहेछ? ग्रिड च्याम्बर बनाइएको रहेछ। त्यहाँ ठुल्ठुला ढुङ्गा गिटीहरू त्यो पाइपबाट बगेर आउने पात पतिङ्गरहरूलाई रोक्ने काम गर्ने रहेछ। जुन एउटा हेरालुले मात्रै पनि त्यसलाई चाहिँ नि दिनदिनै वर्षाको समयमा दिनदिनै त्यहाँ जमेका चिजहरूलाई चाहिँ नि बाहिर के त भन्दा वास गरेर फ्याँक्न सकिने रहेछ। र बाँकी पानी जब सेटलिङ बेसिनमा आयो, सेटलिङ बेसिनमा आइसकेपछि त्यसको चाहिँ नि के छ त भन्दा सेटलिङ बेसिन भनेको त्यो चाहिँ नि त्यो भित्र हाम्रो पानी जब सेटलिङ बेसिनमा प्रवेश गरिसकेपछि 2 घन्टासम्म चाहिँ नि त्यो पोखरीमा पानी के हुन्छ, माथिको कुरो गर्दैछु है मैले, 2 घन्टासम्म त्यो पानी के गर्छ त भन्दा त्यो पोखरीमा रन गर्छ। रन गरिसकेपछि के छ त भन्दा त्यसको नर्म्स र डिजाइन कसरी बनाएको त भन्दा 1 घन्टामा 1 मिटर हिलो थिग्याउँछ भने 2 घन्टामा 2 मिटर हिलो थिग्याउँछ भनेर चाहिँ त्यसको नर्म्स अनुसार त्यसरी निर्माण गरिएको हो। र त्यहाँ चाहिँ 2 घन्टा पानी गर्दा जुन खोलामा बगेर आएका पानीमा झुन्डिएर आएका चिजहरूलाई के गर्छन् त भन्दाखेरिमा 2 घन्टासम्म त्यहाँ चाहिँ नि खेल्दाखेरिमा ती एक आपसमा के हुन्छन्, ठोक्किन्छन्। ठोकिसकेपछि के हुन्छ त भन्दा तिनीहरू गरुङ्गा हुन्छन्। गरुङ्गा भइसकेपछि कहाँ जानु पर्यो? धान्न पर्यो नि त पानीले। नधानिसकेपछि भुइँमा सेट हुन्छन्। त्यो भुइँमा सेट हुँदा हामीले के छ त भन्दाखेरिमा त्यसलाई सेट हुन्छ। सेट भइसकेपछि त्यो 33देखि 35% धुमिलोपना घटाउने काम केले गर्ने रहेछ? सेटलिङ बेसिनले गर्छ। त्यसको बनावट कस्तो छ भने अगाडिपट्टि 3 मिटर गहिरो छ भने त्यसको इनलेटमा 3 मिटर छ भने आउटलेटमा त्यहाँबाट 2 घन्टा रन गरेर बाहिर निस्कँदाखेरि त्यसको कति छ त भन्दा पोखरी यस्तो भनेको छ 15 सेन्टिमिटरको चाहिँ नि फ्रक छ, त्यो 15 सेन्टिमिटर चाहिँ नि यस्तो बनेको छ र 2 घन्टाको समय लाग्दाखेरि 33देखि 35% धुमिलोपना घटाउने काम केले गर्ने रहेछ? सेटलिङ बेसिनले गर्ने रहेछ। र त्यो सेटलिङ बेसिन प्रत्येक वर्षको एक पटक चाहिँ नि हामीले के गर्छौँ त भन्दा त्यसलाई सफा गर्छौँ। सफा गर्ने क्रममा के छ त भन्दा एक वर्षमा 2 देखि 3 फिटसम्म चाहिँ नि त्यो सेटलिङ बेसिनमा के भएको हुन्छ त भन्दा हिलो जमेको हुन्छ। त्यो झुन्डिएर आएका तैरेर झुन्डिएका चिजहरू ठोकिएर सेट भएका हिलोहरू र 33देखि 35% धुमिलोपना घटाउने काम केले गर्ने रहेछ? ठिक छ। ठुला ठुला चिजहरूलाई त्यहाँ ग्रिड च्याम्बर पनि बनेको रहेछ। ठुला ठुला चिजहरूलाई चाहिँ ग्रिड च्याम्बरले थिग्राउने रहेछ। र त्यसपछि थिग्रिसकेको पानी चाहिँ सेटलिङ बेसिनमा आइसकेपछि 33देखि 35% धुमिलोपना घटाउने काम केले गर्ने रहेछ त भन्दा सेटलिङ बेसिनले गर्ने रहेछ भन्ने कुरो त तपाईँहरूले थाहा पाउनुभयो नि। प्राविधिक कुराहरू त्यहाँ एउटा चाहिँ नि के छ त भन्दा एउटा वाल छ, यस्तो लामो पर्खाल छ, झुन्डिएको पर्खाल छ, त्यसलाई हामीले बेफल वाल पनि भनेर भन्छौँ। त्यो किन बनाइयो भन्दा त्यहाँभित्र पात पतिङ्गारहरू पऱ्यो भने त्यो पानीमा चाहिँ पाइप लाइनमा चाहिँ अवरोध नहोस् भनेर ती पात पतिङ्गारहरूलाई त्यहीँबाट छेकेर उता पठाओस् भनेर चाहिँ त्यहाँ हामीले एउटा बेफल वाल पनि निर्माण गरेका छौँ, जसले गर्दाखेरिमा भोलि त्यो यदि नभएको खण्डमा चाहिँ त्यहाँबाट पाइपहरू पातहरू पसेर पाइपलाइनका जोइन्टहरू पोलिथिन पाइपका जोइन्टहरूमा आएर अड्किएर पानीमा अवरोध गर्न पनि सक्छ भनेर हामीले त्यो बेफल वाल निर्माण गरेका छौँ। र बाँकी 65% धुमिलोपना भएको पानी हाम्रो कहाँ आउने भयो? कहाँ आउने भयो? हामीसँग अर्को भौतिक संरचना छ। त्यो संरचना भनेको के त भन्दा रफिङ फिल्टर हो। त्यो रफिङ फिल्टरमा 4 साइजका गिटीहरू त्यहाँ के छन्? हो कि? त्यो 4 साइजका गिटीहरूको चाहिँ पनि ऊ पनि छ, कति कतिका गिटीहरू छन् भनेर मापन पनि छ। ती गिटीहरू 20 12 20 माइक्रोनको जालीबाट छिरेको, 12 माइक्रोनको जालीबाट रोकेको एउटा थरी गिटी छ। अर्को के छ त भन्दा 12 माइक्रोनको जालीबाट छिरेको, 8 माइक्रोनको जालीले रोकेको अर्को छ। अर्को के छ त भन्दा 8 माइक्रोनको जालीबाट छिरेर 4 माइक्रोनको जालीले रोकेको अर्को गिटी छ भने 4 माइक्रोनको जालीबाट छिरेर 2 माइक्रोनको जालीबाट रोकेको गिटी के छ? हाम्रो यस्ता 4 किसिमका गिटीहरू छन्। जुन 65% धुमिलोपना भएको पानी जब चाहिँ सेटलिङ बेसिनले डिस्चार्ज गरेर चाहिँ पठाएको छ, त्यो 65% धुमिलोपना भएको पानी कहाँ आइपुग्छ? रफिङ फिल्टरमा आउँछ। रफिङ फिल्टरमा आइसकेपछि त्यसलाई होरिजेन्टल कोर्स मिडिया पनि भनेर भन्छौँ हामीले।
त्यहाँ आइसकेपछि त्यो पानी होरिजेन्टल भएर बहन्छ र पानीमा बगेर आएका, झुन्डिएर आएका चिजहरूलाई ती हाम्रा गिटीहरूमा घर्षण गर्दै ठुला गिटीले अलिकति ठुलाले खोज्छ, त्यसपछि अर्को गिटी अर्को गिटी हुँदै अन्त्यमा आइसकेपछि बालुवाभन्दा अलि बाक्लो गिटी छ, साधारण चिजलाई पनि खोसेर के गर्छ त भन्दा 90% पानीलाई चाहिँ के गर्छ, सफा गर्ने काम केले गर्ने रहेछ? यदि यो रफिङ फिल्टरसम्म हामीले जुन एउटा भौतिक संरचनाहरू त्योभन्दा माथि निर्माण गरेका छौँ, त्यो के का निम्ति बनाइएको रहेछ? तपाईँहरूले भन्दाखेरि भन्नु पर्यो नि, कसैले सोध्यो भने हामी अमरापुरी खानेपानी अवलोकन भ्रमण गरेर आयौँ भनेर भन्यो भने यी संरचनाहरू बनेका रहेछन्, जहाँ कि रफिङ फिल्टरसम्म जुन खोलाले लिएर आउने 2000 टर्बरिटी भन्दा पनि धुमिलो भएको पानी, जहाँ टर्बरिटी मिटरले नाप्दाखेरिमा 2000 टर्बरिटीसम्म भएको आँखाले जुन देख्छ नि, त्यसलाई चाहिँ नि हामी के भन्छौँ त भन्दा पानी भन्छौँ भने 2000 टर्बरिटी भन्दा पनि माथि हामीले हाम्रो आँखाले देख्न सक्दैन, त्यसलाई के भन्छौँ त भन्दा हिलो। पानी होइन, यो हिलो ल्याउने खोलो रहेछ। त्यसकारण त्यो धुमिलोपना भएको पानीलाई 90% सम्म सफा गर्नको निम्ति के के संरचना बनाएका रहेछन्? ग्रेड सेटलिङ, त्यसपछि रफिङ। यिनले यति यति पर्सेन्ट पानी सफा गर्दै रफिङ फिल्टरमा आउँदाखेरि 90% पानी सफा गर्दो रहेछ। यस्तो किसिमको संरचनाहरू त्यहाँ बनेको छ भनेर भन्न सक्नु पर्यो, भन्नु पर्यो नि, होइन? र 90% सफा भइसकेपछि हामी के त भन्दा यदि वर्षाको समयमा यस्तो धुमिलोपना आउँथेन भने, धुमिलोपना भएको पानी हुन्थेन भने, मूलबाट निस्केको फक्क मूलको पानी हुन्थ्यो भने त्यो अवस्थामा के गर्न सकिन्थ्यो त भन्दा स्लोसेन फिल्टर मात्रै। अहिले त के छ त भन्दा भौतिक चिजको नियन्त्रण गरिएन है। यो भौतिक चिजै हुन्थेन र भौतिक चिजै आउँथेन भने हामीले के गर्न सक्थ्यौँ त? है, जैविक चिजहरू र रासायनिक स्लोसेन फिल्टर मात्र बनाएर पानी डिस्चार्ज गर्न पनि सकिन्थ्यो। तर यहाँको दुईटै च्यालेन्ज भएको हुनाले यो 90% बाँकी पानी 750 एनटियुसम्मको पानी हामीले के त धुमिलोपना भएको पानी हामीले के गर्छौँ त भन्दाखेरिमा चाहिँ हामीले सोलोसेनमा पठाउन सक्छौँ, त्योभन्दा बढी पठाउन सक्दैन। सोलोसेन फिल्टरमा जब पठाइसकेपछि त्यो सोलोसेन फिल्टरमा के छ त भन्दाखेरिमा तपाईँहरूलाई भनिसकेँ, एउटा सोलोसेन फिल्टर निर्माण गरेको छ। त्यो सोलोसेन फिल्टरमा विभिन्न साइजका गिटीहरू 60 सेन्टिमिटर राखिएको छ, त्यसमाथि 1 मिटर बालुवा छ, बालुवाभन्दा माथि 1 मिटर पानी छ। त्यो जब त्यो बालुवाबाट चाहिँ ती ब्याक्टेरियाहरू त्यहाँ आउँछन्, यो भौतिक चिजहरू त करिब करिब चाहिँ माथि रफिङसँग सकियो। अब रासायनिक र जैविक चिजहरूलाई नियन्त्रण गर्नको निम्ति सोलेसेन फिल्टर बनेको रहेछ। यो फिल्टर यस्तो यस्तो वर्ष बनेको किसिमबाट बनेको रहेछ, 3टा पोखरी रहेछन् त्यहाँ तल। अब ती अब प्राविधिक कुरो भयो, प्राविधिकहरूलाई त पढाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यसरी क्यानल बनेको छ, त्यहाँ पर्फोरेटर पाइपहरू राखिएको छ। यी पर्फोरेटर पाइपहरू जिआई पाइप हो, यताबाट चाहिँ नि त्यसलाई मुखबन्द गरिएको छ र 90 डिग्रीको एङ्गलमा प्वाल पारिएको छ र बिचमा ड्रेन छ। त्यो प्वालहरूले माथिबाट गएको जब पानी बालुवाको माध्यमबाट चुसेर चाहिँ नि गिटीमा थेचारिन्छ, गिटी हुँदै भुइँमा थेचारिन्छ, भुइँमा थेचारिसकेपछि ती प्वालहरूले चुस्छन्, प्वालहरूले चुसिसकेपछि त्यो ड्रेनमा जम्मा भएर कहाँ त भन्दाखेरि आउटलेटमा निस्केर स्टोरेज ट्याङ्कीमा उ गरिन्छ भन्ने कुरो चाहिँ प्राविधिक, कतिपय प्राविधिक विद्यार्थी साथीहरू पनि आउनुहुन्छ, त्यसलाई चाहिँ एउटा डिटेलली चाहिँ हामीले बताउनु पर्ने हुन्छ। जब त्यहाँ आइसकेपछि के गर्छ त भन्दाखेरिमा त्यहाँ चाहिँ जैविक चिज र भौतिक चिजहरू भन्ने रोक्ने काम केले गर्छ, छान्ने काम केले गर्छ, सोलोसेन फिल्टरले गर्छ। र त्यो पानी यसले डिस्चार्ज गरेको पानी 99.9% चाहिँ हाम्रो पानी के छ त भन्दा नितान्त सुरक्षित छ। हामीले पिउने पानी सुरक्षित छ। र हामीले त्यो पानीलाई के गर्छौँ त भन्दाखेरिमा स्टोरेज गरेर हामी उपभोक्ताहरूलाई पठाउँछौँ। उपभोक्ताहरूलाई पठाइसकेपछि हामी हाम्रो यत्रो 2500 जना उपभोक्ताहरूलाई चाहिँ धारा वितरण गरिएको छ। 15,000 उपभोक्ताहरूलाई एकैचोटि हामी ट्रेनिङ दिन त सक्दैनौँ, तर पनि के छ त भन्दा रिसोर्स पर्सन हामीसँगै छ। हामीले के गर्छौँ त भन्दा प्रत्येक वार्डबाट कति कतिजनालाई लिएर आएर चाहिँ हाम्रो योजना अन्तर्गत छुटिएको बजेटहरू, सरसफाइ कार्यक्रम, पानी सुरक्षा योजना अन्तर्गत छुटिएका बजेटहरूलाई कसरी मर्ज गरेर यो चाहिँ यो अब कार्यक्रमलाई लन्च गर्न सकिन्छ भनेर हामीले 100 देखि 200 जनासम्म उपभोक्ताहरूलाई बोलाएर हामी 3 दिनसम्म ट्रेनिङ दिन्छौँ। हामीले पठाएको पानी यसरी छ, यस्तो छ, तपाईँहरूको धारा हामीले मुहानदेखि धाराको टेपसम्म हामीले तपाईँहरूलाई सुरक्षित पानी पठाएका छौँ र त्यसलाई भण्डारण र प्रयोग गर्ने जिम्मा चाहिँ तपाईँको, इमान्दारीपूर्वक भण्डारण र प्रयोग गरिदिनु होइन। भनेर हामीले भन्छौँ खेर गएको पानीलाई कसरी चाहिँ उपयोग गर्ने र पानी भर्दा कसरी भर्ने, पानी राख्दाखेरिमा कस्तो ठाउँमा राख्ने, के के चिजले नपुग्ने गरेर राख्ने, पानीलाई के खुल्ला राख्ने कि छोपेर राख्ने, होइन? यी आद्यन्त आद्यन्त कुराहरू सबै हामी चाहिँ के गर्छौँ त भन्दा उपभोक्ताहरूलाई चाहिँ बुझाएर हामीले ट्रेनिङ दिने गरेका छौँ। यसरी हाम्रो पानी चाहिँ यो सञ्चालन गरिएको छ। अरू केही छ? र त्यसलाई नाप्नको निम्ति के छ भन्नुहुन्छ भने हामीसँग ल्याब पनि छ।
कल्चरहरू गर्ने गर्नु
हो, हामीले के गर्छौँ त भन्दाखेरिमा जब हामी जैविक पर्दा हटाउँछौँ, जैविक पर्दा हटाइसकेपछि खुट्टाबाट तल केही जैविक चिजहरू छिर्न सक्छ कि भनेर हामीले पानीलाई के गर्छौँ त भन्दा चेक पनि गर्छौँ। जस्तै चाहिँ नि यहाँ ट्याङ्कीको पानी चेक गर्छौँ, त्यहाँबाट डिस्चार्ज गरेको चाहिँ नि अगाडिको उसको च्याम्बरको पानी चेक गर्छौँ, धाराको टेपको पानी टेपका पहिलाको धारा, त्यसपछि बिचका धाराहरू, लास्टका धाराहरू, यसरी टेपहरूको धाराहरूको बिचमा पनि चेक गर्छौँ।
धाराको धारा।
त्यति मात्र नभएर यो अमरापुरी खानेपानीलाई अलि यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने निर्माण गर्ने कुरो ठुलो होइन, यसलाई संरक्षण गरेर बचाउने कुरो ठुलो कुरो रहेछ। र चेक पनि हुने गरेका छन्। पोखरा लिएर आएर चेक गर्छ कहिले, कहिले अर्घाखाँची पनि, कहिले धुलीखेलका साथीहरू पनि आएर चेक गर्छन्। यो क्रस चेकिङ चाहिँ भइराखेको हुन्छ। र त्यसको बारेमा अन्य जानकारीको बारेमा, यस संस्थाको गतिविधिहरूको बारेमा जानकारीमा त तपाईँहरूलाई हामीसँग प्रतिवेदनहरू छन्, त्यो हामी सर प्रतिवेदन दिउँला, तपाईँहरूलाई भोलिको दिनमा पनि काम लाग्छ। र पानीका गुणस्तरको बारेमा सबै कुराहरू, हाम्रा रिपोर्टहरूको बारेमा त्यहाँ चाहिँ हाम्रो त्यो किताबहरू छन्, हामी किताब दिएर पठाउँछौँ, सबैले एकाउन्ट किताब दिएर पठाइदिन्छौँ। अरू यहाँहरूलाई नबुझेका कुराहरू केही छन् भनी भन्नुभयो।
त्यो पानी पठाउनुभन्दा अगाडि क्लोरिनेसन हुने हुन्छ।
हो, त्यो क्लोरेसन गर्नुपर्छ। किन त भन्दा हाम्रो बन्द प्रणाली भएको हुनाले बिचबाट पनि पानी पल्युसन हुनसक्छ, होइन? त्यो पल्युसन भयो भने त चाहिँ होइन।
नियमित हुने गरेछ।
हजुर,